नमस्कार, तपाई हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजनको समाचारमा हार्दिक स्वागत गर्दछु। म अञ्जना तिमल सेना नेउपाने। समाचार सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट। राष्ट्रपति रामचन्द्र पौडेल र प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीबीच भेटघाट। संसदको गतिरोध खुलाउन राष्ट्रपतिको चासो। त्रिभुवन विमानस्थलको समग्र व्यवस्थापन र सुरक्षा व्यवस्थापनमा व्यापक हेरफेर ल्याउनु पर्ने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। तनहुँ जलविद्युत आयोजनाको सामुदायिक विकास कार्यक्रम अन्तर्गत भिमाद ५ स्थित दिपक माविको भवन निर्माणका लागि सम्झौता। र व्यास १ गल्वुबेसीमा रहेको शिव मन्दिरमा १०८ फुटको त्रिशुल बन्ने वेदव्यास वैदिक सनातन धर्मशास्त्र अनुसन्धान प्रतिष्ठानद्वारा सामूहिक हवन सम्पन्न। अब समाचार विस्तारमा। राष्ट्रपति रामचन्द्र पौडेलले संसदको गतिरोध खुलाउन चासो लिएका छन्। संसदमा भइरहेको गतिरोध खुलाउने विषयमा राष्ट्रपति पौडेलले बुधबार प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग छलफल गरेका छन्। राष्ट्रपति पौडेलको आमन्त्रणमा ओली शीतल निवास पुगेका थिए। त्यस क्रममा राष्ट्रपति पौडेल र एमाले अध्यक्ष ओलीबीच करिब 1 घण्टा छलफल भएको छ। भेटमा राष्ट्रपति पौडेलले लामो समय संसद चल्न नसक्दा जनतामा नैराश्यता बढ्ने र संसदप्रति नै जनतामा नकारात्मक प्रभाव पर्ने भएकाले संसदको गतिरोध अन्त्य गर्न ध्यानाकर्षण गराएका थिए। राष्ट्रपति पौडेलले सत्तापक्ष र प्रतिपक्ष लगायत संसदमा रहेका सबै दलहरूका बीचमा विश्वासको वातावरण सिर्जना गरेर अघि बढ्न सुझाव दिएको राष्ट्रपतिका प्रेस सल्लाहकार किरण पोखरेलले जानकारी दिए। संसद अवरुद्ध छ, त्यही खुलाउने विषयमा राष्ट्रपतिज्यूले चासो व्यक्त गर्नुभएको छ, प्रेस सल्लाहकार पोखरेलले भने। सुन तस्करीका विषयमा उच्चस्तरीय छानबिन समिति गठन हुनुपर्ने माग गर्दै एमाले 3 सातादेखि संघीय संसद चल्न दिएको छैन। यसअघि प्रधानमन्त्री पुष्पकमल दाहालले राष्ट्रपतिलाई भेटेर संसद सञ्चालन विषयमा सहजीकरण गरिदिन आग्रह गरेका थिए। बुधबार बिहान बसेको सत्ता गठबन्धनको बैठकले संसद सञ्चालनका लागि संवादलाई थप तीव्रता दिने निर्णय गरेको थियो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले त्रिभुवन विमानस्थलको समग्र व्यवस्थापन र सुरक्षा व्यवस्थापनमा व्यापक हेरफेर ल्याउने बताएका छन्। बुधबार प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा आयोजित विमानस्थलको सुरक्षा प्रबन्ध र सरकारले चाल्नुपर्ने कदम बारेमा छलफल गर्न आयोजित बैठकमा उनले विमानस्थलको सुरक्षा प्रबन्ध व्यवस्थित गर्न ठोस कदम चाल्नुपर्ने बताएका हुन्। हामी गम्भीर विषयमा छलफल गरिरहेका छौँ। हामीले स्थितिको गम्भीर समीक्षा गरेर अगाडि कसरी बढ्ने, विगतका कमी कमजोरी कसरी सच्याउने भन्नेतिर हाम्रो ध्यान जानुपर्छ। नकारात्मक चिजलाई शिक्षाका रूपमा लिएर सोच, संरचना, कार्यविभाजन र कार्यशैलीमा सुधार गर्नेतिर जोड गर्नुपर्छ, उनले भने। अवैध लागू औषध गाँजा सहित एक व्यक्ति पक्राउ परेका छन्। मंगलबार तनहुँको व्यास नगरपालिका वडा नम्बर 11 गैराबारीका 26 वर्षीय राहुल नेपालीले अवैध रूपमा आफ्नो घर कोठाभित्र लुकाइराखेको अवस्थामा 1 किलो 400 ग्राम लागू औषध गाँजा फेला पारी बरामद गरेको जिल्ला प्रहरी कार्यालय तनहुँका प्रहरी नायब उपरीक्षक मोहनबहादुर खाँडले जानकारी दिए। लागू औषध सहित नेपालीलाई पक्राउ गरी बुधबार तनहुँ जिल्ला अदालतबाट 7 दिनको म्याद थप अनुमति लिई अनुसन्धान भइरहेको डीएसपी खाँडले जानकारी दिए। शुक्ला गण्डकी 2 गाचेपानीमा आयोजित शिव महिमा बोलबम धार्मिक महोत्सवको आयव्यय बुधबार सार्वजनिक भएको छ। श्रावण 8 देखि 15 गतेसम्म मुक्तिनाथ शुक्ला गण्डकी च्वान धाममा आयोजित शिव महिमा बोलबम धार्मिक महोत्सवको आयव्यय समीक्षा कार्यक्रम आयोजना गरी सार्वजनिक गरिएको हो। हरेक वर्ष जस्तै यस वर्षको श्रावण महिनामा सञ्चालित धार्मिक महोत्सवको बुधबार समीक्षा बैठकसहित आयव्यय सार्वजनिक गरिएको हो। मुक्तिनाथ शुक्ला गण्डकी च्वान धामका कोषाध्यक्ष शिव गौतालका अनुसार उक्त धार्मिक महोत्सव अवधिभर आयोजित धार्मिक अनुष्ठानमा सहभागी भक्तजनहरूले कार्यक्रमको सफलताका लागि 36,60,269 दान दिएको बताए। महोत्सव समुद्घाटनमा मुख्य अतिथिका रूपमा मन्त्रीलाई सम्मान गरिँदै 8 दिनसम्म सञ्चालनमा आएको उक्त शिव महिमा बोलबम महोत्सवमा 17,03,714 रुपैयाँ खर्च भएको पाइएको छ। भक्तजनबाट स्वतःस्फूर्त प्राप्त दान सहयोग कार्यक्रम सञ्चालन खर्च घटाएर बाँकी च्वान धामको विकास एवं धामको व्यवस्थापनमा सञ्चालनमा रहेको गौ संरक्षण केन्द्रको व्यवस्थापनमा खर्च गरिने धाम समितिका अध्यक्ष अर्जुन लम्सालले जानकारी दिए। धामको स्थापना भई श्री शुक्लेश्वर महादेव मन्दिरको निर्माणसँगै नियमित रूपमा धामले श्रावण महिनाको अवसर पारी शिव महिमा धार्मिक अनुष्ठान सञ्चालन गर्दै आइरहेको छ। यस वर्ष शुक्ला गण्डकी नगरपालिकाले गौ संरक्षण केन्द्रको व्यवस्थापनको जिम्मा समेत यस च्वान धामलाई दिएको हुँदा यो पटक धाम र गौशालाको एकीकृत विकास व्यवस्थापन गर्ने उद्देश्यले कार्यक्रम गरिएको अध्यक्ष लम्सालले बताए। धार्मिक महोत्सव सफल पार्नका लागि सहयोग गर्ने सम्पूर्णमा आभार व्यक्त गर्दै धामको विकासको निरन्तर सहयोगको अपेक्षा राखेको महोत्सवका संयोजक विमल रिमालले बताए। 8 दिनसम्म चलेको उक्त धार्मिक महोत्सवमा भागवत मञ्जरी राधिका दासीले कथा वाचन गरेकी थिइन्। गण्डकी प्रदेश सरकारका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेले उद्घाटन गरेको कार्यक्रमको समापन पूर्व मन्त्री एवं प्रतिनिधि सभा सदस्य शङ्कर भण्डारीले गरेका थिए। धार्मिक पर्यटनको एउटा नमुना गन्तव्यको रूपमा समेत विकास भइरहेको यस धाममा भक्तजनको विशेष घुइँचो लाग्ने गरेको छ। वेदव्यास वैदिक सनातन धर्मशास्त्र अनुसन्धान प्रतिष्ठानको आयोजनामा व्यास 1 गल्बुबेसीमा रहेको पवित्र शिव मन्दिरमा विशेष हवन तथा शिव मन्दिर सरकारवालाहरूसँगको संयुक्त भेला बुधबार सम्पन्न भएको छ। मन्दिरले चर्चेको झण्डै 8 रोपनी भन्दा बढी जग्गामा मन्दिरको स्तरोन्नति प्रतिष्ठानले गर्ने भएको छ। यस मन्दिरको शिरमा रहेको सालघारीको व्यवस्थापन गरी 108 फुटको त्रिशूल निर्माण गर्ने, वास्तुशास्त्र अनुसन्धान मन्दिरको व्यवस्थापन गर्ने, मन्दिर परिसरमा शनि भगवानको मूर्ति स्थापना, गौशाला निर्माण लगायतका काम प्रतिष्ठानले गर्ने भएको छ। द्वितीय व्यास तथा ध्यानाचार्य सद्गुरु खेमराज गुरुले 108 फुटको त्रिशूल, शनि भगवानको मूर्ति तथा 108 धारा सहितको पशुपतिको निर्माण गरिने बताए।
जय श्री हरि। हामीले अहिले यो पुरुषोत्तम मासमा हामीले आज औँसीको दिनमा यो पुरुषोत्तम मास समाप्त भएको दिनमा पुरुषोत्तम मासमा हामीले होमन गरी साधनाहरू आज सम्पन्न गरेका छौँ। र हामीले यो बाल रुद्र शिव पाञ्चान मन्दिर, सानो बालक रुद्र शिव पाञ्चान मन्दिर जुन यो गल्लुबेसीको प्राङ्गणमा 108 फुटको त्रिशूल र हामीले शनि भगवानको मूर्ति र बाल शिवको छ भने अष्टधारा 108 धारा सहितको पशुपति, अहिलेसम्म नभएको पशुपति, जुन पशुपति अहिलेसम्म सबैले शिवलिङ्ग राख्ने गर्नुहुन्छ, यहाँ चाहिँ पशुपति 108 पशुपतिकै निर्माणको लागि। र यो के भने यही व्यासको जन्मभूमिबाट यहीँ केही टाढापट्टि व्यासले ध्यान गर्नुभएको गुफा छ र उहाँले ध्यान गर्नुभएको गुफाबाट अहिले हाम्रो समाजमा हाम्रो वैदिक सनातन धर्मलाई अनर्गल प्रचार गरी जाति विभेद अनेक किसिमका चाहिँ खण्डित कुराहरू गर्नुभएको हुनाले यसलाई उजागर गर्नका लागि हामी जातको अन्त्य गर्ने र मानिसमा जम्मा तिनवटा जात छ, एउटा केटा मान्छेको जात, एउटा केटी मान्छेको जात र एउटा नपुंसक जात। यो तिनवटा छ जात सबैमा हुन्छ, तर जातभित्रको विभेदलाई अन्त्य गर्नका लागि हामीले सबैलाई आह्वान गरेर र हामी मेन चाहिँ के भने पितृहरू जुन नतर्नुभएका पितृहरू जो वायुहरू हुनुहुन्छ उहाँहरूलाई मुक्ति गराउनका लागि यो मुक्ति केन्द्र बनाउनका लागि मुक्तिनाथ उहाँ हुनुभयो, वायुहरूलाई मुक्ति केन्द्र यहाँ ल्याएर उहाँहरूलाई मुक्तिको लागि द्वार बनाउनका लागि हामीले यो ठाउँमा यो कार्यक्रम गरेका हौँ। र अब यो निरन्तर रूपमा चाहिँ कार्यक्रमहरू जान्छ र यहाँहरू समग्र देश विदेशमा रहने यहाँ हिन्दू मुस्लिम क्रिस्चियन जुनसुकै पनि बाबुबाट नभई बाबाआमा नभई कोही जन्मनुहुन्न, कुलदेवता नभई कसैको हुँदैन र भगवान् इष्टदेवता सबैको हुनुहुन्छ र तिनै देवताहरूको यहाँ पुकार गरेर सबैलाई प्रार्थना गर्नका लागि केन्द्रबिन्दु बनाउने उद्देश्यले यो आयोजना गरिएको हो।
शिव मन्दिर संरक्षण समितिका अध्यक्ष दुर्गाभक्त अधिकारीले शनिको मूर्ति 108 फिटको त्रिशूल मर्मत गर्न तथा मन्दिरको जीर्णोद्धार गर्नका लागि वेदव्यास वैदिक सनातन धर्मशास्त्र अनुसन्धान प्रतिष्ठानलाई प्रदान गरिएको बताए। बाइट 2।
हामीले अरू केही भनेको छैन।
बस्नुहोस् त हजुरहरू, अब म आसन ग्रहणलाई जोड्न गइरहेको छु।
हाम्रो यो शिव पञ्चायन मन्दिरको व्यास 1 कमलडीको मन्दिरले को समितिले यो हाम्रो खेमराज गुरु भएको र अरू यी कृष्ण प्रणामीहरूलाई, धर्मावलम्बीहरूलाई यहाँ एउटा
आजको कार्यक्रम विधिवत रूपमा हामी सञ्चालन गर्न गइरहेका छौँ।
शनिको मूर्ति 108 अग्लो त्रिशूल राख्ने र भवन बनाउने हामी यहीँ यो कार्य गर्छौँ भने हुनाले हाम्रो वडाले पनि, टोलले पनि र हाम्रो समितिले पनि उनीहरूलाई यो कार्य गर र यहाँ सदा सर्वदा धार्मिक कार्य गर भनेर हामी सबैले भनिरहेका छौँ।
मैले भर्खरै मात्र हाम्रा परम पूजनीय ध्यानाचार्य सद्गुरु ज्यूलाई आसन ग्रहण गराइसकेको छु र अब आसन ग्रहणको लागि।
उता प्रतिष्ठानका प्रवक्ता गुरु कल्याण सुदीप काफ्लेले पुरुषोत्तम मासको अवसरमा सुरुका दिनदेखि नै मन्त्र ध्यान जप गरिएको उल्लेख गर्दै साधक साधिकाहरूलाई विभिन्न मुद्रा र मन्त्रद्वारा साधना गरिएको बताए।
पुरुषोत्तम मास चतुर्मा यो पुरुषोत्तम मासको अवसरमा हामीले त्यहीँ यो मासदेखि नै सुरु दिनदेखि नै हाम्रा साधकहरूलाई विभिन्न ध्यान मन्त्रद्वारा हामीले साधना दिइरहेका थियौँ। त्यो साधना अन्तर्गतको आज चाहिँ त्यो साधनाको अन्तिम होमन कार्य हामीले प्रारम्भ गरिरहेका छौँ र यहाँले देख्न सक्नुहुन्छ हाम्रो चाहिँ अहिले होमन कार्य पनि ध्यानाचार्य सद्गुरु खेमराज अधिकारीजीको नेतृत्वमा कार्य भइरहेको छ। र आज यो उद्देश्य विशेष गरेर हामीले चाहिँ प्रत्येक होमन प्रत्येक महिना प्रत्येक हप्ता साधनाको प्रक्रियालाई अगाडि बढाएका छौँ। हाम्रो यस वेदव्यास वैदिक सनातन धर्मशास्त्र अनुसन्धान प्रतिष्ठानले हाम्रा साधकहरूलाई यो विभिन्न मुद्रा र मन्त्रद्वारा साधनाको अभियान चलाइरहेका छौँ। र यो साधनाको अभियान चलाउँदै गर्दा र प्रत्येक साधनाको कुनै 21 दिनको, 45 दिनको, 91 दिनको, 61 दिनको यी अवधिहरू रहेका छन्। त्यो अवधि पूर्ण भएपछि हामीले प्रत्येक पटक यसरी नै होमन कार्य गरेर त्यो साधनालाई हामीले समाप्त पार्छौँ। र यो पटक पटक हाम्रो चाहिँ यो औँसी र पूर्णिमामा प्रत्येक दिन साधनाको कार्य निरन्तर रहिरहन्छ।
त्यस अवसरमा दर्जनौं साधक साधिकाहरू होमन कार्यक्रममा सहभागी भएका थिए। कार्यक्रममा स्वागत गुरु चन्द्रले गरेका थिए भने नेपाल पत्रकार महासंघ तनहुँका अध्यक्ष उज्जवल पौडेलले यस प्रतिष्ठानले जिल्ला, क्षेत्र, केन्द्र तथा अन्तर्राष्ट्रिय स्तरमा चेतना र ज्ञान फैलाउनेमा विश्वास गरे।
जिल्ला हाम्रो यो व्यासनगर, व्यासको पावन भूमि हुँदै जिल्ला, क्षेत्र, प्रदेश हुँदै देशैभरि र अन्तर्राष्ट्रिय स्तरमा समेत यसको ज्ञान र चेतनाको बिगुल फुकोस् र यसले समाज निर्माणमा, राष्ट्र निर्माणमा सकारात्मक खालको एउटा योगदान दियोस् भन्ने शुभकामना व्यक्त गर्दै यो कार्यक्रममा बोलाएर हामीहरूलाई पनि यहाँको ज्ञानको बारेमा, आध्यात्मिक ज्ञानको बारेमा, चेतनाको बारेमा जान्ने अवसर र यो सत्कर्मको चाहिँ अभियानमा सहभागी हुने अवसर दिनुभएकोमा आदरणीय गुरुज्यू लगायत आयोजक टिमप्रति हार्दिक आभार व्यक्त गर्दै।
कार्यक्रममा अकलाटोल विकास संस्थाका अध्यक्ष सोमनाथ पौडेल, पार्वती बाचे, पूर्णिमाया थापा, जगदीश काफ्ले, माता प्रतिमा अधिकारी लगायतले आफ्नो मन्तव्य राखेका थिए। चितवनको टिकोली जंगलमा 8वटा सवारी साधन एक आपसमा ठोकिएका छन्। पूर्व पश्चिम राजमार्ग अन्तर्गत भरतपुर महानगरपालिका 9 टिकोली जंगलमा बुधबार अक्सफोर्ड कलेजको बसले सब बोकेको बोलेरोलाई ठक्कर दिँदा 4वटा मोटरसाइकल र 2वटा स्कुटर समेत एक आपसमा ठोकिन पुगेका थिए। सवारी दुर्घटनाबाट 20 जना घाइते भएको जिल्ला प्रहरी कार्यालय चितवनले जानकारी दिएको छ। घाइते मध्ये 7 जनाको अवस्था गम्भीर रहेको छ। घाइतेहरूको भरतपुर अस्पताल, पुरानो मेडिकल कलेज भरतपुर र चितवन मेडिकल कलेजमा उपचार भइरहेको छ। गम्भीर घाइते हुनेहरूमा खैरहनी नगरपालिकाका 65 वर्षीय कृष्णबहादुर तामाङ, 82 वर्षीय जितबहादुर तामाङ, रत्ननगर 14 का 55 वर्षीय कुसुमबहादुर राणा, डोलबहादुर कार्की, 38 वर्षीय सुरेश श्रेष्ठ, रत्ननगर 9 का 35 वर्षीय किशोर तामाङ र हेटौडा उपमहानगरपालिका 14 का 65 वर्षीय मोहन तामाङ रहेका छन्। उनीहरूको उपचार भरतपुर अस्पतालमा भइरहेको चितवन प्रहरीले जानकारी दिएको छ। रत्ननगर 14 का पुरन लामा, बुद्धिराम तामाङ, रमेश पोखरेल, रत्ननगर 16 का दिलबहादुर घिसिङ र काठमाडौँ गोकर्ण 4 बस्ने 48 वर्षीय तारा श्रेष्ठ घाइते भएका छन्। उनीहरूको अवस्था मध्यम रहेको छ। उनीहरूको उपचार भरतपुर अस्पतालमा भएको छ। बोलेरो गाडीमा सवार गैडाकोट नगरपालिका 8 का 51 वर्षीय लोकराज रामा, आइतराम कामी, गोपाल तामाङ, पुष्प तामाङ, कृष्ण लामा, जीवन लामा घाइते भएका छन्। उनीहरूको अवस्था मध्यम रहेको छ। लोकराज बाहेक अन्यको उपचार पुरानो मेडिकल कलेजमा भइरहेको छ। बा प्र 03006 प 9981 नम्बरको मोटरसाइकल चालक रत्ननगर 14 का 33 वर्षीय शङ्कर परियार सामान्य, पछाडि सवार दिवेश शाक्य मध्यम घाइते भएका छन्। भिमाद नगरपालिका 5 रिसिङ पाटन स्थित दीपक माध्यमिक विद्यालयको भवन निर्माणका लागि सम्झौता भएको छ। तनहुँ जलविद्युत आयोजनाको सामुदायिक विकास कार्यक्रम अन्तर्गत आयोजना प्रभावित क्षेत्र भिमाद 5 रिसिङ पाटनमा रहेको विद्यालयको बुधबार भवन निर्माणका लागि सम्झौता भएको हो। विद्यालयको भवन निर्माणका लागि आयोजना र न्यूनतम मूल्याङ्कित तथा सारभूत रूपमा प्रभावग्राही निर्माण व्यवसायी निवास इन्जिनियरिङ कन्सल्टेन्सी प्रारी वालिङ स्याङ्जा बीच तनहुँ हाइड्रो पावर लिमिटेडको कर्पोरेट कार्यालय काठमाडौँ महानगरपालिका 31 महाराजगञ्जमा ठेक्का सम्झौता गरिएको हो। उक्त ठेक्का सम्झौतामा तनहुँ हाइड्रो पावर लिमिटेडका प्रबन्ध निर्देशक किरण कुमार श्रेष्ठ, परियोजना प्रबन्धक राजभाइ शिल्पकार लगायतको सहभागिता रहेको थियो। गण्डकी प्रदेशभित्रका वनलाई नियमन र व्यवस्थापन गर्न बनेको विधेयक प्रदेशसभामा दर्ता भएको छ। मन्त्री परिषदको साउन 24 गते बसेको बैठकले पास गरेको विधेयकको मस्यौदा सोही दिन प्रदेशसभा सचिवालयमा दर्ता भएको थियो। उक्त विधेयक आइतबार प्रदेशसभामा दर्ता भएको हो। उक्त विधेयकले वन पैदावार लिलाम बिक्री गर्दा ई टेन्डर गर्न प्रस्ताव गरेको छ। संघीय वन ऐनमा नभएको यो नयाँ व्यवस्था हो। प्रदेशको अधिकार क्षेत्रमा पर्ने वनको नियमन, उपयोग र संरक्षण गर्दै समृद्धिका लागि योगदान पुग्ने गरी ऐनको मस्यौदा तयार भएको गण्डकीका उद्योग पर्यटन वन तथा वातावरण मन्त्री दिपेन्द्र बहादुर थापाले जानकारी दिए। प्रदेशको अधिकार क्षेत्रको वन नियमन गर्न विधेयक बनेको छ। यसमा धेरै कुरा समेटिएका छन्। 16 परिच्छेद र 113 दफा छन्। उनले भने, यसअघि वनको टेन्डरमा सूचीकृत फर्निचरले मात्र बोल कबल हाल्न पाउने व्यवस्था रहेकोमा अब जसले पनि पाउने प्रावधान राख्न नयाँ विधेयकको प्रस्ताव गरिएको हो। मन्त्री थापाले ढालपडा रुखका काठ काट्न र निजी वन उपयोगलाई निकै सरल र व्यवस्थित बनाइएको बताए। उत्पादन वा प्राप्त भएको काठ दाउरा एक वर्षभित्र व्यवस्थापन गरिसक्ने विधेयकमा व्यवस्था गरिएको छ। काठ घट्ने चिज हो, मक्किने वस्तु हो, त्यसैले चाँडै यसको उपयोग गरी नगद आर्जन र रोजगारी सिर्जना गर्नुपर्छ, मन्त्री थापाले भने। हामीले वनको क्षेत्रमा रहेका नदीजन्य पदार्थ जसले बस्ती र वन क्षेत्रलाई जोखिम बनाएका छन् ती वस्तु उपयोग गर्ने व्यवस्था प्रस्ताव गरेका छौँ। निजी वनका रुख काट्न सहज व्यवस्था प्रस्ताव छ। व्यक्तिगत प्रयोजनका लागि रुख काट्न कतैबाट अनुमति लिन नपर्ने प्रावधान प्रस्ताव गरिएको छ। वडा र पालिकाभित्र उपयोगका लागि पालिकाको सिफारिसले हुने र पालिका बाहिर लैजानु पर्ने अवस्थामा मात्र पालिका र वनको सिफारिस चाहिने प्रावधान मस्यौदामा छ। तनहुँ समाज पोर्चुगलको अध्यक्षमा दुलेगौडाका विशाल लामिछाने चयन भएका छन्। पोर्चुगलमा सम्पन्न तेस्रो अधिवेशनबाट लामिछाने सर्वसम्मत रूपमा अध्यक्ष पदमा निर्वाचित भएका हुन्। शुक्ला गण्डकी 4 दुलेगौडा निवासी विशाल लामिछाने नेपाल रहँदा समेत विभिन्न सामाजिक संघ संस्थामा सक्रिय थिए। शुक्ला गण्डकी जेसिसका अध्यक्ष समेत भइसकेका छन्। 2 वर्ष कार्यकाल रहने उक्त समितिमा शुक्ला गण्डकीकै योमेन्द्र छेत्री कोषाध्यक्षमा निर्वाचित भएका छन्। यिनै विविध जानकारीको साथमा हामी तनहुँ समाचारको अन्त्यमा आइसकेका छौँ। बिदा लिनु पूर्व मुख्य मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। राष्ट्रपति रामचन्द्र पौडेल र प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीबीच भेटघाट, संसदको गतिरोध खुलाउन राष्ट्रपतिको चासो। त्रिभुवन विमानस्थलको समग्र व्यवस्थापन र सुरक्षा व्यवस्थापनमा व्यापक हेरफेर ल्याउनु पर्ने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। तनहुँ जलविद्युत आयोजनाको सामुदायिक विकास कार्यक्रम अन्तर्गत भिमाद 5 स्थित दीपक माविको भवन निर्माणका लागि सम्झौता र व्यास 1 गल्बुबेसीमा रहेको शिव मन्दिरमा 108 फुटको त्रिशुल बन्ने वेदव्यास वैदिक सनातन धर्मशास्त्र अनुसन्धान प्रतिष्ठानद्वारा सामूहिक हवन सम्पन्न।
हवस् त तपाईँ हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजन गाउँघर सहर बजारको समाचारका लागि हेर्दै गर्नुहोला। नमस्कार।